नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गतका सम्पूर्ण विषयवस्तुलाई समेटेर एउटा नयाँ नमुना सेट लिएर आएको छु र आजको सेट आधारभूत तथा माध्यमिक तहका सम्पूर्ण परीक्षार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईहरुलाई आजका प्रश्नहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको पहिलो प्रश्न तपाईहरुको लागि छ, ग्यालियन मुन्समा तलको कुन उपग्रह पर्दैन? अप्सनहरू छन् कालिस्टो, आयो, टाइटन, युरोपा। साथीहरू, ग्यालिलियोले पत्ता लगाएका जुन बृहस्पतिका उपग्रहहरू ग्यालियन मुन्सभित्र यो टाइटन भन्ने पर्दैन है त। अर्को प्रश्नतिर जाउँ हामी अब। विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश तलको मध्ये कुन हो? एमा क्यानाडा, बीमा रसिया, सीमा भारत, डीमा ब्राजिल। सजिलो प्रश्न छ। हो, यसको सही आन्सर हो रसिया हो साथीहरू। चाइना, चीन र रसिया विश्वका धेरै देशसँग सिमाना जोडिएका देशहरू हुन्। अर्को प्रश्नतिर जाउँ हामी अब। हरेक वर्षको डट छका दिन सूर्य मकर रेखामध्ये सिधा पर्छ, कुन दिन हो त? हेर्नु त, एमा मार्च 21, बीमा सेप्टेम्बर 23, डीमा डिसेम्बर 22 र सरी डीमा जनवरी 22। यसरी कुन दिन सूर्य मकर रेखामाथि सिधा पर्छ त? हो, यसको सही आन्सर हो डिसेम्बर 22 को दिन सूर्य मकर रेखामाथि सिधा पर्छ। अर्को प्रश्न जाउँ, पानामा नहरले तलका कुन कुनलाई जोड्छ? कुन कुन महासागरलाई जोडेको छ? हेर्नु त, एमा आन्ध्र महासागर र प्रशान्त महासागर, बीमा प्रशान्त महासागर हिन्द महासागर, सीमा आन्ध्र महासागर हिन्द महासागर, डीमा प्रशान्त महासागर र साउथ चाइना सी। पानामा नहरले कुन कुन महासागरलाई जोडेको छ त? हो, यसको सही आन्सर हो आन्ध्र महासागर र प्रशान्त महासागर। पानामा नहरले प्रशान्त महासागर र आन्ध्र महासागरलाई, पेसिफिक ओसन र एटलान्टिक ओसनलाई जोडेको छ। नेपालको सबैभन्दा होचो हिमरेखा रुपिनाला हिमरेखा यो कुन जिल्लामा छ? अप्सन एमा मनाङ, बीमा रसुवा, अप्सन सीमा मुस्ताङ, अप्सन डीमा गोर्खा। ल, तपाईँले पक्कै पढ्नु भएको छ भने एकपटक सोच्नुहोस् त साथीहरू। हो, यसको सही आन्सर हो गोर्खा जिल्लामा अवस्थित छ यो। यशोधारा कुन नदीको पौराणिक नाम हो? एमा बुढी गण्डकी, बीमा त्रिशुली, सीमा मर्स्याङ्दी, डीमा दरौदी। कुन नदीको पौराणिक नाम हो त यशोधारा? हो, यसको सही आन्सर हो बुढी गण्डकीको पौराणिक नाम के हो? यशोधारा हो। राहदानीको सुरुवात कसले गरेका हुन्? दिएका मध्ये व्यक्तिहरूमध्ये राहदानीको सुरुवात गर्ने को हुन्? पासपोर्टको सुरुवात गर्ने, भिजा र पासपोर्ट होइन। एमा पृथ्वीनारायण शाह, बीमा जङ्गबहादुर राणा, सीमा भीमसेन थापा र डीमा चन्द्र शमशेर। तपाईँले सोच्नुहोस् त। हो, यसको सही आन्सर हो भीमसेन थापा। नेपालमा पहिलो संसदीय आम निर्वाचन कसको पालामा भएको हो? एमा राजा महेन्द्र, बीमा राजा त्रिभुवन, सीमा राजा वीरेन्द्र, डीमा राजा ज्ञानेन्द्र। सजिलो प्रश्न छ साथीहरू, आज मैले तपाईँलाई सजिलोदेखि अप्ठ्यारोसम्म प्रश्न बनाएको छु। हो, यसको सही आन्सर हो राजा महेन्द्रको पालामा भएको आम निर्वाचन 2015मा। नेपाल र तिब्बत बीच थापाथली सन्धि कसको पालामा भएको थियो? एमा रणबहादुर शाह, बीमा जङ्गबहादुर राणा, सीमा वीर शमशेर, डीमा भीमसेन थापा। कसको पालामा हो त?
थापाथली सन्धि भएको हो? यसको सही आन्सर हो जङ्गबहादुर राणाको पालामा भएको थापाथली सन्धि। पम्बा कुन जातिको धर्मगुरु वा पुरोहितलाई भनिन्छ? पम्बा भनेर कुन जातिको धर्मगुरुलाई हो त? एमा जिरेल, बीमा थारू, सीमा धिमाल, डीमा सतार। दिएका मध्ये कुन जातिको धर्मगुरुलाई अथवा पुरोहितलाई पेम्बा भनिन्छ? तपाईँले सुन्नुभएको छ भने पटक सही आन्सर पहिचान गर्नुहोला। हो, यसको सही आन्सर हो जिरेल जातिको धर्मगुरुलाई पेम्बा पनि भनेर भनिन्छ है त। संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? हेर्नु है, संयुक्त राष्ट्र सङ्घले कुन अवधिलाई हो इकोसिस्टम पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरेको? सन् 2015देखि 25सम्म हो कि सन् 2019देखि 21सम्म 29सम्म हो कि सीमा सन् 2021देखि सन् 2030सम्मलाई हो कि डीमा सन् 2022देखि सन् 2032सम्मलाई हो? कुन अवधिलाई हो त युएनओले पारिस्थितिकीय प्रणालीको रूपमा पुनर्स्थापनाको दशकमा मनाउने गरेको भन्नुहोला भने यो चाहिँ सन् 2021देखि सन् 2030सम्म हो। यो महत्त्वपूर्ण हुनसक्छ साथीहरू, यो इकोसिस्टम सम्बन्धी। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? यो चाहिँ विज्ञानसँग सम्बन्धित छ, प्रविधिसँग। एमा प्रकाश विच्छेद, बीमा प्रकाश परावर्तन, सीमा प्रकाश आवर्तन र डीमा प्रतिलोम। के भनिन्छ साथीहरूलाई? सही आन्सर तपाईँले यसको पहिचान गर्नुहोला। यसको सही आन्सर हो प्रकाश विच्छेदन भनेर भनिन्छ है। यसरी प्रिज्मको प्रयोग गरेर सूर्यको प्रकाशबाट विभिन्न 7 रङको किरण छुट्याउनेलाई के भनिन्छ? प्रकाश विच्छेदन। विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? हैन साथीहरू, जलवायु र मौसम तपाईँलाई थाहा छ। क्षणिक समयमा चेन्ज भइरहनेलाई मौसम भनिन्छ भने लामो समय रहनेलाई जलवायु भनिन्छ। र जुन विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 25 वर्ष हो कि 30 वर्ष हो कि 35 वर्ष, 45 वर्ष? तपाईँलाई मैले अप्सन दिएको छु, एकपटक अप्सन सही आन्सर चयन गर्ने प्रयास गर्नु त। हो साथीहरू, यो चाहिँ 30 वर्षको मौसमी अवस्थालाई के भनिन्छ? जलवायु, क्लाइमेट भनेर भनिन्छ। राष्ट्र बैङ्कद्वारा, यो चाहिँ हाम्रो अर्थतन्त्रसँग सम्बन्धित छ। राष्ट्र बैङ्कद्वारा विश्व 2078 भदौमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा मुलुकको आर्थिक वृद्धि दर कति कायम भएको अनुमान छ? अप्सनहरू हेर्नुहोला, 4.01%, 5.01%, 6.01%, 7.01%। कति छ त? चाहिँ महत्त्वपूर्ण हुनसक्छ तपाईँको लागि। राष्ट्र बैङ्कद्वारा विश्व 78 भदौमा प्रकाशित तथ्याङ्क अनुसार 77-78मा मुलुकको आर्थिक वृद्धि दर हो 4.01 आर्थिक वृद्धि दर हुने कायम हुने अनुमान गरिएको छ साथीहरू। कुन सङ्गठनलाई युद्धको बच्चा भनेर चिनिन्छ? दिएका मध्ये कुन सङ्गठनलाई? United Nations, League of Nations, UNHCR, UNMIN. कुन सङ्गठनलाई हो त? कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई हो लिग युद्धको बच्चा भनेर चिनिने? यसको सही आन्सर हो साथीहरू, लिग अफ नेसनलाई युद्धको बच्चा पनि भनेर चिनिन्छ, याद गर्नुहोला। अर्को प्रश्न छ, नेपालमा सार्कका कतिवटा कार्यालय रहेका छन्? हाल नेपालमा कतिवटा छन् त सार्कका कार्यालयहरू? अप्सन नम्बर 4, 5, 6, 7। नेपालमा सार्कका कतिवटा कार्यालय रहेका छन्? सही आन्सर हो 7वटा कार्यालय रहेका छन् साथीहरू। हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घीय निकाय कुन हो? अप्सनहरू छन्, एमा युएनडिपी, बीमा आइएलओ, सीमा युनेस्को र डीमा युएनएचसीआर। हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घीय निकाय भनेको यो शरणार्थीसँग सम्बन्धित छ, UNHCR। याद गर्नुहोला, UNHCR। अर्को प्रश्न छ, गिनीमा, यो चाहिँ अन्तर्राष्ट्रिय समसामयिक जानकारी हो साथीहरू, गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो? सन् 2021 अगस्त 5, सन् 2021 सेप्टेम्बर 5, सन् 2021 अक्टोबर 5 र सन् 2021 नोभेम्बर 5। कहिले हो त गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा गरेको? सन् 2021 सेप्टेम्बर 5 मा हो। अर्को प्रश्न छ, अब शिक्षासँग सम्बन्धित प्रश्नहरूतिर हामी प्रवेश गरेका छौँ। शिक्षा र शान्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? अप्सनहरू हेर्नुहोला, राष्ट्रिय कार्य एमा, बीमा व्यक्तिगत कार्य, सीमा राजनीतिक कार्य र डीमा प्रगतिशील कार्य। शिक्षा र शान्ति यो चाहिँ कुन कार्यसँग सम्बन्धित छ त, कुन कार्य अन्तर्गत पर्छ त भन्नुहोला भने यो हो राजनीतिक कार्य अन्तर्गत पर्छ शिक्षा र शान्ति भन्ने चाहिँ। अर्को प्रश्न छ साथीहरू, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको? चाहिँ प्रश्न महत्त्वपूर्ण हुन्छ साथीहरू तपाईँको लागि। विष 2074 चैत 29, विष 2075 चैत 29, विक्रम सम्वत 2076 चैत 29 र विक्रम सम्वत 2073 चैत 29। र तपाईँले यसको सही आन्सर साथीहरू अनुमान गर्नुहोला अथवा पहिचान गर्नुहोला। हो, यसको सही आन्सर हो विष 2074 चैत्र 29 गतेबाट है त। जुन पहिला जिल्ला शिक्षा कार्यालय थियो, अहिले शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको छ। यो चाहिँ प्रश्न महत्त्वपूर्ण छ। फ्लटिङ स्टेज भनेर कुन तलका मध्ये कुन स्टेजलाई, कुन अवस्थालाई चिनिन्छ? मानव विकास, मानव वृद्धि र विकाससँग सम्बन्धित छ। Period of zygote, period of embryo, period of fetus र period of neonate. Floating stage भनेर कुन अवस्थालाई चिनिन्छ त भन्नुहोला भने यो हो पिरियड अफ जाइगट। याद गर्नुहोला, पिरियड अफ जाइगट है त। कन्डिसन रिफ्लेक्स थ्योरी कसको सिद्धान्त हो? कन्डिसन रिफ्लेक्स थ्योरी यो चाहिँ कसको सिद्धान्त हो? एमा स्किनर, बीमा थर्नडाइक, सीमा प्याभलभ, डीमा वाटसन। कसको सिद्धान्त हो त यो कन्डिसन रिफ्लेक्स हो? यो चाहिँ साथीहरू प्याभलभको थ्योरी हो। प्याभलभले आफ्नो जुन शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइलाई कन्डिसन रिफ्लेक्स थ्योरी भनेर नामकरण गरेका थिए। शिक्षणमा खेलविधिको प्रयोगका प्रणेता कसलाई मानिन्छ? जोन डिवे, बीमा फ्रोबेल, सीमा स्किनर, डीमा हिल्डटाबा। ल तपाईँले सोच्नु त कसलाई मानिन्छ? यसको सही आन्सर हो साथीहरू फ्रोबेललाई मानिन्छ है त, फ्रोबेललाई। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्रहरूमा कुन पर्दैन? आधारभूत सिप सिकाइ र विषयगत सिप सिकाइ भनेर दुईटा क्षेत्र तोकेको छ, कुन पर्दैन हेर्नुहोला। एमा शारीरिक सिप, बीमा संवेगात्मक सिप, सीमा सृजनात्मक सिप र डीमा भाषिक सिप। साथीहरूलाई मैले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप सम्बन्धी एउटा छुट्टै पनि भिडियो अपलोड गरिसकेको छु, तपाईँले त्योमा हेर्नुभयो भने धेरै कुरा जानकारी पाउनुहुनेछ। हो, भाषिक सिप भन्ने साथीहरू यस अन्तर्गत पर्दैन, यो छुट्टै छ भाषिक सिप, विषयगत सिप अन्तर्गत पर्छ। नेपालमा पहिलो पटक स्थानीय विषय वा मातृभाषाको शिक्षणको व्यवस्थाको सुरुवात गरेको कुनले हो? दिएका मध्ये पहिलो पटक स्थानीय विषय वा मातृभाषा सम्बन्धी शिक्षण गर्नुपर्ने व्यवस्था गरेको थियो, सिफारिस गरेको थियो, कुनले हो त? राशिप 2028 हो कि प्राथमिक शिक्षा पाठ्यक्रम 2049, सीमा छ पाठ्यक्रम प्रारूप 2063 र डीमा छ विद्यालय क्षेत्र सुधार योजना। कुनले हो त? ल तपाईँले सही आन्सर, महत्त्वपूर्ण प्रश्न छ साथीहरू, सही आन्सर हो प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले स्थानीय विषय मातृभाषाको शिक्षणको व्यवस्था जुन सिफारिस गरेको थियो र केही विद्यालयले यो लागू गरे र पछि फेरि यो त्यति प्रभावकारी हुन सकेन।
राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार प्रारम्भिक कक्षामा डटमा प्रयोगमा जोड दिइनेछ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप महत्त्वपूर्ण छ साथीहरू परीक्षाको लागि। यसमा हेर्नु त, यो चाहिँ अप्सनहरू हेर्नु होला। यो चाहिँ कुन हुन्छ यो खाली ठाउँमा? एमा वर्कबुक, बीमा रेफरेन्स मेटेरियल्स, सीमा लोकल मेटेरियल्स, डीमा भिजुअल मेटेरियल्स। कुन लेखेको छ? तपाईँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यो लेखेको छ। यो चाहिँ तपाईँले यो खाली ठाउँमा के लेखेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार प्रारम्भिक कक्षामा कुन प्रयोगमा जोड दिनेछ भनेर लेखेको छ त भन्नु होला भने वर्कबुक होइन, कार्यपुस्तक वर्कबुक प्रयोगमा जोड दिनेछ भनेर प्रश्नसँग लेखेको छ। अर्को प्रश्न छ साथीहरू, शैक्षणिक योजना दिएका मध्ये कुन पक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन है त? प्रश्न राम्रोसँग ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। शैक्षणिक योजना तल दिएका मध्ये कुन पक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन? एमा विद्यार्थीमा अपेक्षित ज्ञान, सिप र व्यवहार, बीमा शिक्षण सिकाइ विधि तथा प्रविधि, सीमा शैक्षिक व्यवस्थापन र डीमा सिकाइ सङ्गठन। शैक्षणिक योजना हेर्नुहोस् है, सिकाइ योजना, शैक्षणिक योजना कुन पक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन त भन्नुहोला भने यो चाहिँ शैक्षिक व्यवस्थापन भन्नेसँग सम्बन्धित छैन। शैक्षणिक योजना भनेको जुन अरू सबै यो सिकाइसँग सम्बन्धित, शिक्षणसँग सम्बन्धित हुन्छ। यो शैक्षिक व्यवस्थापन यो सैद्धान्तिक खालको हुन्छ। उपचारात्मक शिक्षणसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? तल दिएका मध्ये उपचारात्मक शिक्षणसँग सम्बन्धित महत्त्वपूर्ण पक्ष के हो त? शिक्षण सिकाइ, सिकाइ समस्याको पहिचान, अनुसन्धान तथा पूर्व तयारी, शिक्षण योजना। चाहिँ उपचारात्मक शिक्षण त तपाईँलाई थाहा छ, योसँग सम्बन्धित सबै पक्षहरू महत्त्वपूर्ण छन्, सबै पक्षहरू सम्बन्धित हुन सक्छन्, तर सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? उपचारात्मक शिक्षण गर्नुभन्दा पहिला अथवा योसँग नभई नहुने भन्नु होला भने सबैभन्दा पहिला त के गर्नुपर्छ? उपचारात्मक शिक्षण भनेकै सिकाइमा आएको समस्याको होइन, समस्या थाहा भइसकेपछि गरिने एउटा विशेष खालको शिक्षण भएको भएर, क्लिनिकल टिचिङ भएको भएर यसमा पहिला सिकाइ समस्याको पहिचान सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। सिकाइ समस्याको पहिचान गरिसकेपछि मात्र अरू योजना गर्ने, अरू सबै तयारी रणनीतिहरू बनाउने काम गरिन्छ। यसकारण सिकाइ समस्याको पहिचान गर्नु सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। श्रेणी मापनको कुन स्केलमा एउटा मान्य मानाङ्क कायम गरी त्यसका आधारमा मापन गरिन्छ? श्रेणी मापनको स्केलहरू छन्। एमा सङ्ख्यात्मक स्केलमा हो कि, बीमा रेखाचित्रीय स्केल हो कि, सीमा सञ्चित स्केल, डीमा प्रमाणिक स्केल। श्रेणी मापनको कुन स्केलमा हो एउटा मान्य मानाङ्क कायम गरेर त्यसकै आधारमा मापन गरिने भन्नु होला भने यो चाहिँ यो प्रमाणिक स्केलमा है, प्रमाणिक स्केलमा के गरिन्छ? एउटा मानाङ्क कायम गरिन्छ, स्थापना गरिन्छ, त्यसको आधारमा मापन गरिन्छ। अर्को प्रश्नको योसँग छ, प्रश्न कठिन स्तरसँग छ। प्रश्न स्तर 0 देखि 20 देखि स्तर 0 20 देखि 040 भएका प्रश्नको कठिन स्तर कस्तो हो? साथीहरू महत्त्वपूर्ण हुनसक्छ। एमा कठिन, बीमा औसत, सीमा सरल र डीमा अति कठिन। साथीहरू तपाईँलाई मैले थप जानकारी पनि दिन्छु। जति यो 0 तिर जान्छ उति प्रश्न कठिन हुन्छन्, जति 1 तिर जान्छ उति प्रश्न सजिला हुन्छन्। र 0.5 का 0.6 का प्रश्न औसत मानिन्छन् भने यो 0.2 देखि 0.4 भनेको यो कठिन प्रश्न हो। याद गर्नुहोला, यो कठिन स्तर हुन्छ यस्ता प्रश्नका। व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था डट हो। हेर्नु त, द्वन्द्व, बीमा समस्या, सीमा तनाव, डीमा सङ्कट। के हो त? खाली ठाउँ भन्नु होला। व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था के हो भन्नु होला भने यो चाहिँ तनाव हो है, यसलाई तनाव भनिन्छ। व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्थालाई के भनिन्छ? तनाव भनेर भनिन्छ। अर्को प्रश्न छ, शिक्षक सेवा आयोग नियमावलीमा शिक्षकको बढुवाको क्रममा शिक्षक पेसागत तालिम बापत द्वितीय श्रेणीको लागि कति अङ्क दिने प्रावधान छ? जुन टिपिडी गरे बाबत होइन, कुल अङ्क तपाईँलाई मैले भन्नेछु कति दिने व्यवस्था छ त द्वितीय श्रेणीलाई। हेर्नु त, 1 2 3 अनि त्यसपछि तपाईँको 4 5 दिएका मध्ये कति अङ्क दिइनेछ टिपिडीमा द्वितीय श्रेणी बराबरको अङ्क प्रतिशत ल्याएको शिक्षकलाई शिक्षकको कार्य सम्बन्धन मूल्याङ्कन बापत गर्ने बढुवामा टिपिडी बापत जुन तालिम बापत जम्मा 10 अङ्क दिन्छ, त्यस अन्तर्गत टिपिडी बापत 3 अङ्क दिन्छ है साथीहरू। टिपिडी बापत प्रथम श्रेणीको भए 3, द्वितीय श्रेणीको भए 2 र तृतीय श्रेणीको भए 1 दिन्छ। त्यस कारणले 2 अङ्क दिन्छ द्वितीय श्रेणीको लागि टिपिडी बापत है त। साथीहरूलाई थाहा छ पहिला साबिकमा 29वटा तालिम केन्द्रहरू थिए र यी 29वटा तालिम केन्द्रहरू खारेज गरेर कहिलेदेखि 7 प्रदेशमा 7वटा शिक्षा तालिम केन्द्रहरू कायम गरियो। अहिले 7 प्रदेशमा 7वटा शिक्षा तालिम केन्द्रहरू छन् र कहिले हो त यो 29वटा तालिम केन्द्र खारेज गरेको र 7वटा तालिम केन्द्रहरू शिक्षा तालिम केन्द्रहरू स्थापना गरेको? अप्सन हेर्नु होला, यो महत्त्वपूर्ण हुनसक्छ तपाईँलाई। विश्व 2073 332, विश्व 2074 332, विक्रम सम्वत 2075 332, विक्रम सम्वत 2076 332। कहिले हो त भन्नु होला भने साथीहरू यो विक्रम सम्वत 2075 332देखि असार 32देखि साबिकका 29वटा तालिम केन्द्रलाई खारेज गरेर 7 प्रदेशमा 7वटा शिक्षा तालिम केन्द्रहरू स्थापना भएको छ अथवा कायम भएको छ। अब कम्प्युटरसँग सम्बन्धित प्रश्नहरूतिर प्रवेश गर्छौँ हामी। इनपुट हार्डवेयरमा तलका मध्ये कुन पर्दैन? हेर्नु है, एमा स्क्यानर, बीमा माउस, सीमा माइक्रोफोन, डीमा मोनिटर। इनपुट हार्डवेयरमा तल कुन पर्दैन त भन्दाखेरि यो मोनिटर भन्ने चाहिँ पर्दैन। स्क्यानर, माउस, माइक्रोफोन यी सबै होइन, क्यामेरा यी के हुन्? इनपुट हार्डवेयर हुन् भने मोनिटर यो आउटपुट हार्डवेयरभित्र पर्छ है त। अर्को प्रश्न छ, कम्प्युटर अपरेटिङ सिस्टमको मुख्य कार्य तलका मध्ये कुन होइन? हेर्नुहोस् है, कुन होइन भनेको छ। एमा भाइरस प्रिभेन्सन, बीमा फाइल म्यानेजमेन्ट, सीमा डेडलक प्रिभेन्सन र डीमा डिभाइस म्यानेजमेन्ट। कम्प्युटर अपरेटिङ सिस्टमको मुख्य कार्य तलका मध्ये कुन होइन अपरेटिङ सिस्टमको है त? यो भाइरस प्रिभेन्सन भन्ने होइन, यसको मुख्य कार्य भनेको भाइरस प्रिभेन्सन होइन साथीहरू, याद गर्नुहोला, यो महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। अर्को प्रश्न छ, युआरएलको फुल फर्म के हो? तपाईँले युआरएल भन्ने त सुन्नुभएको छ, जुन हामीले वेबसाइट एड्रेस, सामान्यतया एड्रेस भन्ने बुझ्छौँ होइन। Unified resource link, uniform resource locator, united resource logic र युनिभर्सल रेस्पोन्स लोकेटर। हामीले युआरएल होइन, यो वेबसाइट कुनै पनि हामीले साइट खोज्दाखेरि युआरएल टाइप गर्छौँ, अब एड्रेस हो यो युआरएल भनेको सामान्यतया कुन हो त? सही आन्सर हेर्नु त साथीहरू, uniform resource locator, uniform resource locator है त साथीहरू। अब हामीले युनिफर्म रिसोर्स लोकेटर हो। अर्को प्रश्नतिर चाहिँ प्रवेश गरौँ। सूचना तथा सञ्चार प्रविधि नीति 2072ले सन् 2020सम्म कति प्रतिशत नेपालीहरूलाई डिजिटल साक्षर बनाउन लक्ष्य राखेको थियो? अप्सनमा 75% हो कि 80%लाई हो कि 85% र 90%। कति प्रतिशत नेपालीलाई डिजिटल साक्षर बनाउन लक्ष्य राखेको थियो त यो सूचना तथा सञ्चार प्रविधि नीति 2072ले भन्नुहोला भने चाहिँ 75% नेपालीलाई डिजिटल साक्षर बनाउन लक्ष्य राखेको थियो, याद गर्नुहोला। सङ्घ, प्रदेश र स्थानीय स्तरमा अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS, integrated education management information system सुदृढीकरण गर्ने रणनीति कुनको हो? याद गर्नुहोला, यो महत्त्वपूर्ण क्वेसन हो, IEMIS सँग सम्बन्धित होइन। पहिला MIS EMIS हुन्थ्यो। सङ्घ, प्रदेश र स्थानीय स्तरमा अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को सुदृढीकरण गर्ने रणनीति कसको हो त? एमा राष्ट्रिय पाठ्यक्रम प्रारूप, बीमा विद्यालय क्षेत्र विकास योजना, सीमा राष्ट्रिय शिक्षा नीति 76 र डीमा 15औं आवधिक योजना। कसको रणनीति हो त यो सुदृढीकरण गर्ने है? एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको सुदृढीकरण गर्ने रणनीति कसको त भन्नु होला भने यो राष्ट्रिय शिक्षा नीति 2076 को साथीहरू, यो चाहिँ महत्त्वपूर्ण छ है, याद गर्नुहोला। संविधान संशोधन सम्बन्धी व्यवस्था नेपालको संविधानको कतिौँ भागमा उल्लेखित छ है? संविधान संशोधन सम्बन्धी व्यवस्था कति भागमा छ त? अप्सन छ भाग 31, भाग 32, भाग 33, भाग 34। कति भागमा व्यवस्था गरिएको छ संविधान संशोधन सम्बन्धी व्यवस्था? सजिलो प्रश्न छ। भाग 31 मा छ। आयोग नियमावलीको कतिौँ नियममा आयोगले आवश्यक निर्देशिका जारी गर्न सक्ने व्यवस्था गरिएको छ है?
52 कति नियममा है त? 53, 54, 55। शिक्षक सेवा आयोग नियमावलीको कतिौँ नियममा हो त यो आयोगले आवश्यक निर्देशिका जारी गर्न सक्ने भनेको भन्नुहोला भने यो चाहिँ ओके, यो चाहिँ नियमावलीको 54, शिक्षक सेवा आयोग नियमावली 57 को 54 तपाईँको यो नियममा शिक्षक सेवा आयोगले आफ्नो काम कर्तव्यलाई आधारमा आवश्यकता अनुसार काम कारवाही गर्नेको लागि आवश्यकता अनुसार निर्देशिका जारी गर्न सक्नेछ भनिएको छ। शिक्षा नियमावली 2059 अनुसार विशेष शिक्षा परिषदको पदावधि कति वर्ष हुनेछ? हेर्नुहोला, विशेष शिक्षा परिषद तपाईँलाई थाहा छ, शिक्षा नियमावलीमा उल्लेखित छ, व्यवस्था गरिएको छ। विशेष शिक्षा परिषदको पदावधि 2 वर्ष, 3 वर्ष, 4, 5, कति वर्षको छ त यो पदावधि हुन्छ त विशेष शिक्षा? तपाईँलाई थाहा छ विशेष शिक्षा परिषदमा तपाईँको शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन् र महानिर्देशक शिक्षा सदस्य सचिव हुन्छ भने यसको पदावधि 3 वर्षको हुन्छ साथीहरू, 3 वर्षको। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको सिफारिस गर्ने समितिमा कतिजना महिला सदस्य रहने व्यवस्था शिक्षा ऐनमा छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को नियुक्तिको सिफारिस गर्ने समिति हुन्छ एउटा, नेपाल सरकारले एउटा समिति बनाएको हुन्छ। नेपाल सरकारलाई राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि योग्य व्यक्ति सिफारिस गर्नको लागि त्यसमा कतिजना महिला हुन्छन्? एमा 2 जना, बीमा कम्तीमा 1 जना, सीमा आवश्यकता अनुसार, डीमा नेपाल सरकारले तोके बमोजिम। साथीहरू, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारले 3 जना लोकसेवा आयोगको अध्यक्षतामा मन्त्रालयले 2 जना व्यक्ति मनोनयन गरेको हुन्छ। त्यसमा 2 जना शिक्षाविद मध्येबाट 1 जना महिला हुनुपर्नेछ, कम्तीमा 1 जना महिला हो साथीहरू। अब हामी आयोगतिर प्रवेश गरेका छौँ। समूहमा नमिल्ने पहिचान गर्नु होला, find the odd one out होइन, कुन मिल्दैन समूहमा हेर्नु त। 1 4 4 6 2 4 3 1 5 8 1 81, 144, 625, 315, 81 मध्ये कुन मिल्दैन त यो ग्रुपमा? हो, सजिलो छ साथीहरू, तपाईँले यसलाई थोरै समय लाग्न सक्ला, सोच्नुपर्छ। यो चाहिँ स्क्वायर होइन, अरू सबै स्क्वायर हुन् भने यो तपाईँको होइन 315 चाहिँ होइन, होइन तपाईँले बुझ्नुभयो होला, 9 को स्क्वायर हुन्छ होइन, 81। त्यसरी 25 भनेको पनि सरी 25 को स्क्वायर हुन्छ 625 होइन, तर यो 315, 315 कुनै पनि डिजिटको स्क्वायर होइन। हक्सको राइस हेर्नु चाहिँ हक्सको राइस हुन्छ भने सेलको के हुन्छ? एसएचएलएल सेल हेर्नु है। हक्स भनेको जुन हामीले ढुटो भन्छौँ अथवा भुस भन्छौँ होइन, धानको बाहिरपट्टिको हक्स भन्छ त्यसलाई। भने सेल फिस हो कि बार्ली हो कि व्हिट हो कि एग्ज हो? हेर्नु त, यो चाहिँ जसरी राइसभन्दा बाहिर हक्स भयो भने चामलभन्दा बाहिर जुन एउटा जो ढुटो अथवा चामलको ऊ हुन्छ बाहिरपट्टिको भए चाहिँ यो अन्डा एग्जभन्दा बाहिरपट्टि सेल हुन्छ होइन, सेलभित्र के हुन्छ? एग्ज हुन्छ, अरू होइन साथीहरू। अब हामी यो म्याट्रिक्सतिर प्रवेश गरौँ। Find the missing number in the matrix. दिएको म्याट्रिक्समा मिसिङ नम्बर हेर्नु, पत्ता लगाउनु होला। यसमा अप्सन तपाईँलाई मैले दिएको छैन, तपाईँले यसमा सोच्नु होला, एकचोटि हेर्नु होला। तपाईँ एकछिनलाई मैले तपाईँलाई 1 मिनट समय दिन्छु, एकपटक ध्यान दिएर हेर्नु होला यसमा कस्तो रिलेसन छ त। सिम्पल छ यसमा, तपाईँले यसमा भर्टिकल नहेर्नु होला, होरिजेन्टल हेर्नु होला। जस्तै 6 इन्टु 3 गर्नु, पहिलो बक्सको डिजिट र अन्तिम बक्सको डिजिट 6 पहिलो र पछिल्लो 3 इन्टु गर्नु र प्लस 1 थप्नु होला। 6 इन्टु 3 18, 6 इन्टु 3 होइन 18 हुन्छ, 1 थपेर 19 बनाइएको छ। दोस्रोमा के गरेको छ? 8 इन्टु 3 होइन 3 8 24 गरेको छ, 1 थपेर 25 बनाइएको छ भनेपछि लास्टमा के हुने भयो? 6 इन्टु 2 12 हुने भयो, 1 थपेर 13 हुने भयो। यसको आन्सर 13 अथवा 13 हो। यो चाहिँ भाषिक दक्षता अथवा भाषिक बौद्धिकतासँग सम्बन्धित छ। युफोरिया भनेको के हो, यसको अर्थ हेर्नु त। Euphoria means an excited state of joy हो कि स्ट्रङ फिलिङ अफ स्याडनेस हो कि स्ट्रङ फिलिङ अफ लभ हो कि इमेजिनेसन हो? युफोरियाको अर्थ के हो ल हेर्नु त। An excited way state of joy, strong feeling of sadness, strong feeling of love, imagination. के हो त यसको सही आन्सर? युफोरियाको सही आन्सर भन्नुभयो भने यसको सही मिनिङ अर्थ के हो त भन्नुहोला भने साथीहरू, युफोरियाको अर्थ हुन्छ एक्साइटेड स्टेट अफ जोय हुन्छ है। यो यति नै यो खुसीको अवस्था हो, केही क्षणिक समयको खुसी होइन, अत्याधिक खुसीको अवस्थालाई, ह्याप्पिनेसको अवस्थालाई हामीले युफोरिया भनेर भनिन्छ। किनकि हाम्रो पाठ्यक्रममा पनि अनुसार हाम्रो आइक्यूसँग सम्बन्धित भाषिक आइक्यू जुन शब्द ज्ञान, अर्थ ज्ञान यस्तो आएको छ। फाइन्ड the missing number. अब यहाँ तपाईँको यो मिसिङ नम्बर, यो सिक्वेन्स पुरा गर्नु होला, यो सिरिज पुरा गर्नु होला। अप्सनहरू छन् 77, 64, 55, 49। र तपाईँले यसको सही आन्सर कति हुन्छ, कुन हुन्छ यसमा सिरिजमा हेर्नु त। 121, 181 पछि के होला? हो साथीहरू, यो पनि सजिलो छ। यसमा तपाईँले 11को स्क्वायर, त्यसो 10को स्क्वायर, 9को स्क्वायर छ भने अब के को हुने भयो, 8को स्क्वायर हुने भयो होइन। सजिलो छ। जस्तै पहिला 11को स्क्वायर अनि 10को 10 इन्टु 10 100 भयो, 9 इन्टु 9 81 भयो, अब 8 इन्टु 8 64 हुन्छ। एउटा घडी रु 1125मा बेच्दा 10% नोक्सान हुन्छ भने 8% नाफा गरी बेच्नु पर्दा कम्तीमा कतिमा बेच्नु पर्ला? हेर्नुहोस् है, एउटा घडी रु 1125मा बेच्दाखेरि 10% नोक्सान हुन्छ भने त्यही घडीलाई 8% नाफा गरी बेच्नु पर्यो भने कतिमा बेच्नु पर्ला? साथीहरूलाई थाहा छ पक्कै, तपाईँलाई हिसाब गर्न सक्नु जान्नुहुन्छ आइडिया। 1275मा हो कि 1300मा हो कि 1325मा हो कि होइन, तपाईँको 1335मा हो कि, सरी साथीहरू, यसको सही आन्सर 1350 हुन्छ। यो अप्सनमा मैले तपाईँलाई सही अप्सन दिएको छु। यसको अप्सन आन्सर हुन्छ तपाईँले यो 1125मा बेच्दाखेरि 10% नोक्सान हुन्छ भने यसलाई 8% गरी बेच्दाखेरि यसलाई 1350 बेच्नुपर्छ। तपाईँ यसको पहिला वास्तविक मूल्य पत्ता लगाउनुपर्छ। तपाईँलाई यो थाहा छ, यसको बारेमा मैले लामो समय व्याख्या गर्न लागिनँ। साथीहरू, हरेक भिडियोमा मैले तपाईँलाई एउटा प्रश्न सोध्ने गरेको छु र आज पनि तपाईँको लागि एउटा आइक्यूसँग सम्बन्धित प्रश्न छ। हिजोको अस्ति सोमबार भए भोलिको पर्सि के बार पर्छ? सोच्नु होला है, यसलाई स्क्रिनसट गरेर पनि एकछिन सोच्न सक्नुहुन्छ। हिजोको अस्ति सोमबार भए भोलिको पर्सि के बार पर्छ? हे साथीहरू, आजका प्रश्नहरू कस्ता लागेको छ? आज म सामान्यतया अलिक सजिला प्रश्न बनाएको छु साथीहरू। धेरै साथीहरूले प्रश्न अप्ठ्यारो भयो भनेको भएर हुँदा मैले आज अलिकति सजिला बनाए जस्तो लागिरहेछ। फेरि अर्को दिन तपाईँहरूको माझ यसरी नै नयाँ सेट लिएर, अर्को नयाँ नमुना सेट लिएर आउनेछु। धन्यवाद साथीहरू।